र यदि मबाट कमी कमजोरी भएको छ भने मलाई एक्सट्रिमली सरी भन्न मन लाग्यो। भवितव्य भयो, त्यसलाई एउटा नमिठो अतीत, नमिठो भुलको रूपमा हामीले करेक्सन गर्नुपर्छ।
तर गलत चाहिँ बोल्नु चाहिँ नहुने हो। त्यो पैसा पाएको चाहिँ हामीले हो, मेरो बाबुले पाएको हो र उहाँलाई गलत सम्झेपछि उहाँले आफ्नै पाकेटको पैसा दिएर चाहिँ उहाँले फिर्ता गर्नुभयो।
म भन्छु यो कुरालाई यहीँ टुङ्ग्यौँ। मैले यो कुरा बिर्सिसकेँ, त्यो एउटा दुस्वप्न थियो, अतीत थियो, that's all finished. अब यो कुरा कहिले नकोट्यौँ।
त्यो भएपछि भनेको उहाँले गोजीमा राखेर चाहिँ उहाँले खाना खाएको होइन कि त उहाँले यता मेरो बाबुलाई दिनुभएको हो। दिँदाखेरि उहाँलाई आरोप लगाएपछि भनेको उहाँले आफ्नै खल्तीबाट झिकेर चाहिँ उहाँले उता फिर्ता पठाएँ भन्नुभयो। मेरो बाबुलाई अहिले उहाँले धेरै सहयोग बिस बिस हजार उनले पहिले पनि लगाएर उहाँले दिनुभयो।
विभिन्न ठाउँबाट सहयोग गर्ने क्रम बिस्तारै जारी छ। हुन त त्यो पर्याप्त छैन, उहाँ ऋणमा चुर्लुम्म डुब्नु भएको छ, लाखौँ रुपियाँ ऋणमा हुनुहुन्छ, सम्पत्ति सकिएको छ।
नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा र आज हामी यहाँ भेला भएका छौँ। पुन्य सर हुनुहुन्छ र पुन्य सरले पहिलेदेखि नै सहयोग गर्दै आउनुभएका केही व्यक्तिहरू अथवा समर्थकहरू पनि यहाँ जम्मा हुनुभएको छ। खास गरी पुन्य सर विगत केही समयदेखि चाहिँ अलिकति चर्चामा हुनुहुन्छ, केही विवादमा पनि हुनुहुन्छ भनौँ र यसको पछाडि केही समय अगाडि चाहिँ पुन्य सरले विदेशबाट पठाएको पैसा केही कसैलाई दिनमा चाहिँ अलिकति ढिलाइ गर्यो भन्ने हिसाबले चर्चा भयो। त्यसपछि उहाँले त्यो पैसा फिर्ता दिइसकेपछि फेरि अहिले एउटा चर्चा भयो हिजो मात्रै। त्यो चाहिँ खास गरी मिडियाले पुन्य सरले चाहिँ मिडियालाई पैसा खाएको आरोप लगायो भनेर जुन किसिमको आरोपहरू थिए त्यो विषयमा केही मिडियाकर्मी साथीहरूले जुन उहाँसँग प्रतिक्रिया लिन खोज्नु भएको थियो र केही अलिकति विवाद पनि भएको थियो। यो विषयमा कुराकानी पनि गर्छौँ हामी थोरै आज र सँगसँगै जो पुन्य सरको समर्थकहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग पनि केही कुराकानी गर्छौँ। सर्वप्रथम चाहिँ म पुन्य सरबाट यो कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। पुन्य सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अरू सम्पूर्ण व्यक्तिहरूलाई सबै यहाँ जो जम्मा हुनुभएको छ उहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ आज तपाईँले यो सहयोग गर्ने कार्यक्रम छ होइन, पीडितलाई सहयोग गर्ने कार्यक्रम छ। त्योभन्दा अगाडि चाहिँ हालै मात्र भएको जुन मिडियासँग तपाईँको भागाभाग थियो त्यसको विषयमा अलिकति जानकारी दिन्न।
होइन, अब मिडियालाई म हाइली रेस्पेक्ट गर्छु, सम्मान गर्छु। केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, उहाँहरू सबै मेरो भाइ साथी हुनुहुन्छ। अब कति साथीहरू अहिले अब युवा जोस जाँगरमा हुनुहुन्छ, कति साथीहरूले मलाई पर्सनल फोन गरेर प्रायः सबैले दाइ यस्तै भयो आवेगमा भन्नुभएको छ। र जसरी अब हिजो एउटा भवितव्य भयो, त्यसलाई एउटा नमिठो अतीत, नमिठो भुलको रूपमा हामीले करेक्सन गर्नुपर्छ। त्यो नहुनु थियो, त्यो घटना घट्यो। तैपनि मलाई ढुङ्गाले हाने पनि म उहाँहरूलाई फुलले स्वागत गर्न चाहन्छु। उहाँहरूको राम्रो होस्, भलाइ होस्, उहाँहरूलाई फलिफाप होस्। र वास्तवमै एउटा कुरा चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ नखाएको विष पनि लाग्छ कि क्या हो। मैले त्यो भन्दै भनेको थिइनँ, मिडियाले यसो गर्यो, यसरी खायो, पैसा खायो भनेर मैले नभनेको कुरा मेरो मुखमा कोच्याउने कोसिस गरियो। अनि त्यसपछि अनि उहाँहरूले पनि नखाएको र हेमाजीले पनि नभनेको भनेर मैले स्पष्टीकरण दिँदा दिँदै मलाई अलिकति के चाहिँ लाग्यो भने मिडिया साह्रै सोझो भएको हो कि साह्रै बाठो भएको हो मैले बुझिनँ। किनभने आङ कनाएर छारो किन टकटकाउनु, हामीले पैसा खायौँ कि खाएनौँ भनेर विवाद गराउनु भनेको त्यो आफैमा कन्ट्रोभर्सियल कुरा हो। त्यो घिउलाटो ऊ त भन्दिनँ म, होइन, उहाँहरू साह्रै टाठो हुनुहुन्छ, चलाख हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यस खालको रड्डी विवादको कुनै अर्थ छैन। र यदि मबाट कमी कमजोरी भएको छ भने मलाई एक्सट्रिमली सरी भन्न मन लाग्यो। म भन्छु यो कुरालाई यहीँ टुङ्ग्यौँ। मैले यो कुरा बिर्सिसकेँ, त्यो एउटा दुस्वप्न थियो, अतीत थियो, that's all finished. अब यो कुरा कहिले नकोट्यौँ। धन्यवाद।
भनेपछि त्यो जुन तपाईँले भनेकै होइन त्यो कुरा चाहिँ जति पनि आएको।
मैले भनिसकेको छु त्यो भिडियोमा पनि प्रष्ट। एउटा कुरा लोकतन्त्रमा नो भन्न पनि पाइन्छ, नो कमेन्ट्स पनि भन्न पाइन्छ, मेरा केही जवाफहरू छैनन् भन्न पनि पाइन्छ। तर म कुनै भागेको होइन, म छलिएको हो। कहिलेकाहीँ के हुन्छ भने सबै मानिसहरू बोल्न चाहँदैनन्, उनीहरू छाया पर्न चाहन्छन्, ओझलमा पर्न चाहन्छन्। यसलाई यसरी बुझौँ। र मैले भन्दै नभनेको कुरा भनिस् भनेर मेरो मुखमा कोच्याउनु भनेको वास्तवमा त्यो एउटा लोकतन्त्रको र प्रेस स्वतन्त्रताको खिलाफमा पनि होला।
ओके, अब यो कुरा क्लियर भइसक्यो जस्तो मलाई लाग्छ। अब के सहयोग गर्ने कार्यक्रम छ हाम्रो, त्यो चाहिँ निरन्तरता दिउँ।
मैले खुरारी बाबुको उपचारको लागि व्यक्तिगत रूपमा पनि 20,000 रुपियाँ मैले सहयोग गरेको छु। म जस्तै अनेकौँ साथीहरूले विभिन्न ठाउँबाट सहयोग गर्ने क्रम बिस्तारै जारी छ। हुन त त्यो पर्याप्त छैन, उहाँ ऋणमा चोर्बोमा डुब्नु भएको छ, लाखौँ रुपियाँ ऋणमा हुनुहुन्छ, सम्पत्ति सकिएको छ। खुरहरीजीको बुवा आउनुभएको छ। म उहाँलाई सिन्धुलीबाट दण्ड गुरुङ दण्ड थापाजीले पठाउनु भएको यो 4000 रुपियाँ मलाई ताकेता गर्नुभएको थियो, मैले उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4। यो खुरहरी बाबु जो अर्थोपेडिकमा एकदमै जीवन मरणको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, यतिले पनि उहाँलाई केही राहत होला, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र म साथीहरूसँग बिदा पनि हुन्छु, मेरो अलिकति काम छ, अरू केही प्रश्न भए हामी पछि गरौँला। साथीहरू मलाई अहिले बिदा दिनु होला। धन्यवाद।
हस्, thank you, thank you so much.
हस् हस्।
भर्खरै चाहिँ पुण्य सरले सहयोग गर्नुभएको छ तपाईँलाई 4000 रुपियाँ होइन? पुण्य सरमाथि जो पैसा अलिकति समयमा दिन ढिलाइ गरेको भन्ने आरोप लगायत पछिल्लो समय चाहिँ मिडियालाई पैसा खायो भनेर उहाँले आरोप लगाउनु भएको छ भन्ने कुराहरू छन् होइन? तपाईँलाई एकदमै हेल्प पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
यो विषयमा सबैलाई नमस्कार छ। यो विषयमा उहाँलाई आरोप लाउनु ठुलो गलत हो, ठुलो गलत हो। उहाँले मेरो बाबु एकदम अपरेसनमा सिरियस हुँदाखेरि उताबाट उतालाई पैसा अहिले 2000 रुपियाँ उता दिउँ, अरू 13,000 रुपियाँ उसलाई दिउँ, उसको उपचार एकदम तत्काल हुन्छ भनेर उहाँले यता दिनुभएको थियो। त्यो भएपछि भनेर उहाँले गोजीमा राखेर चाहिँ उहाँले खाना खाएको होइन कि त उहाँले यता मेरो बाबुलाई दिनुभएको हो। दिँदाखेरि उहाँलाई आरोप लगाएपछि भनेर उहाँले आफ्नै खल्तीबाट झिकेर चाहिँ उहाँले उता फिर्ता पठाएँ भन्नुभयो। मेरो बाबुलाई अहिले उहाँले धेरै सहयोग बिस बिस हजार उनले पहिले पनि लगाएर उहाँले दिनुभएको छ, अहिले पनि उहाँ दिँदै हुनुहुन्छ। इष्टमित्रहरूले पठाएको पैसा पनि उहाँले अहिले मलाई बोलाउँदै दिनुभइरहेछ र उहाँलाई ठुलो कुनै उहाँहरूलाई हामीले चाहिँ गलत सम्झेका छैनौँ र अरूले पनि गलत नसम्झिउन्। मेरो बाबुहरूको लागि र मेरो जस्तै छोराछोरीको अरूले पनि उहाँलाई धेरै आशीर्वाद दिइरहेको छ र उहाँलाई यो आरोप लाउनु चाहिँ ठुलो गलत हो। र उहाँलाई चाहिँ म अब अलि किनभने मलाई प्रयास धेरै म बोल्न पनि अलिकति सक्दिनँ र अब मेरो छोरोमाथि र मेरो श्रीमाथि धेरै तनाव भएर चाहिँ हस्पिटलमा लम्पसार भएका बेलामा उहाँलाई बोलाएर एउटा आर्यन भाइले उहाँलाई बोलाएर ल्याएर उहाँले यस्तो सबै मिडिया साथीहरू बोलाएर यतिखेरसम्म धेरै राम्रो राम्रो उपचार भइरहेको छ र उहाँलाई चाहिँ धेरै म एकदम हार्दिक नमस्कार गरेर चाहिँ सबजनालाई मेरो नमस्कार गर्छु। म धेरै बोल्न पनि जान्दिनँ र उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँलाई यो आरोप लाउनलाई यो ठुलो गलत हो। उहाँले लिएर हामीलाई दिनुभएको हो उपचारको लागि र उहाँले खायो भन्ने चाहिँ उहाँहरूले सम्झेर उहाँलाई ठुलो गलत गर्नु बोल्नुभयो, तर गलत चाहिँ बोल्नु चाहिँ नहुने हो। त्यो पैसा पाएको चाहिँ हामीले हो, मेरो बाबुले पाएको हो र उहाँलाई गलत सम्झेपछि उहाँले आफ्नै पाकेटको पैसा दिएर चाहिँ उहाँले फिर्ता गर्नुभयो। तर यो उहाँहरूले यो भिडियो हेर्नुहोला र उहाँहरूले मेरो कुरो सुन्नुहोला। त्यो पैसा मैले पाएको हो, तर मेरो बाबुलाई उपचारको लागि पाएको हो, तर उहाँले खाएको त होइन। तर यो उहाँहरूले जुन त्यो उहाँ जुन यो नराम्रो कुरा सोच्ने उहाँलाई भन्ने मान्छेले चाहिँ मेरो अनुहार हेरेर मैले पाएको भन्ने मान्छे यहाँ उभिएपछि उहाँलाई गलत नसम्झिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो नमस्कार गर्दै चाहना म बिदा हुन्छु।
कुराकानीको अन्तमा पनि छौँ र अन्तमा चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ। दिदीलाई स्वागत छ।
नमस्ते, म कल्पना छेत्री।
हजुरको नाम चाहिँ? पुण्य गौतमको विषयमा केही भन्नु छ तपाईँलाई?
पुन्य गौतमको विषयमा भन्नु त छ, भन्न त मन धेरै लागेको छ। किन भन्दाखेरि मैले अरू बेला भनेको त छँदैछ, त्यो भनेको उहाँले गर्ने कार्यक्रम भनेको जुन गर्नुपर्ने कुराहरू भनेको त छँदैछ, तर हिजोको जुन दृश्य देखियो नि उहाँको जिन्दगीमा जुन नहुनुपर्ने कुरा, त्यो चोरलाई लखेटे जस्तो, त्यो जङ्गलतिर बाली खान गएको बाख्रालाई लखेटे जस्तो होइन, त्यस्तो चाहिँ एउटा मानवीय भएर, एउटा मान्छे भएर, मानवीय भएर पत्रकार दाजुभाइ दिदीबहिनीहरूले पनि हुँदाखेरि त्यस्तो कहिले पनि त्यस्तो व्यवहार नहोस् र नगरियोस् भन्छु। र उहाँले गर्नुभएको जुन जति पनि कामहरू छ राम्रो छ, मनपर्छ, राम्रो लाग्छ। यदि कोही कसैले पनि त्यस्तो काम गर्नुहुन्छ भने बरु आउनुहोस्, तर अर्कालाई यस्तो भन्ने खुट्टा तान्ने अरू केही पनि होइन। पुन्य गौतम दाईलाई खुट्टा तान्न लागेको, यो राम्रो गर्न लाग्यो, यो राम्रो भयो भनेर चाहिँ दुश्मन लागेका हुन् भन्छु है मेरो भाषामा चाहिँ भन्नुपर्दा।
तपाईँहरू चाहिँ उहाँलाई आउने जति पनि समस्याहरू छन् तिनी उहाँलाई सपोर्ट गर्न चाहिँ तयार हुनुहुन्छ?
एकदम एकदम एकदम। हिजो सायद मैले अब मसँग हिजो दाईलाई चाहिँ त्यस्तो त नहोला, त्यस्तो अनभिज्ञ घटना त नहोला, तर त्यस्तो अवस्थामा चाहिँ हामी दाईलाई चाहिँ एक्लै छोड्दैनौँ। किन भन्दाखेरि दाई राम्रो मान्छे हुनुहुन्छ, राम्रो हो, गर्न सक्छ भने अरूले नि गरोस् न, किन त उहाँलाई मात्रै। यदि 10-15 हजारको 15-20 हजारको उहाँको कारोबार हो भनेदेखि त उहाँले त त्यो जति पनि खान सक्नुहुन्थ्यो नि, त्यति पैसामै झुन्डेर बस्नुपर्छ भन्ने छ र छैन नि कसै पनि। त्यही भएको भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि दाई राम्रो मान्छे हुनुहुन्छ, राम्रो हो, उहाँले राम्रो गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, र कसैले पनि यदि नराम्रो भन्छ भनेदेखि ऊ नराम्रो होला।
भन्ने मान्छे नराम्रो होला, उनीहरूको चेन्ज विचारधारा नराम्रो होला, त्यही भएर अम्लो ठड्याएर कुरा गरेका होलान्। जसले चाहिँ अरूलाई अम्लो ठड्याउँछ नि आफूले चाहिँ यतिखेर त्यहाँबाट म नराम्रो हो भन्ने कुरो देखाउन खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर जसले जति भने पनि हामीलाई त दाजु चाहिन्छ, पुन्य दाइ हामीलाई चाहिन्छ होइन। जुनै पनि ठाउँमा जे गर्दाखेरि जस्तो गर्दा पनि भोलि काम नलाग्ने मान्छे त चाहिन्छ नि। उहाँ भनेको त सारा संसारले चिनेको मान्छे हो।